युरोप बाहेक अरू क्षेत्रका लागि प्लेअफ कोटा फिफाले छुट्याइदिएको छ। सहभागी 48 टोलीलाई 12 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। प्रत्येक समूहमा 4 टोली हुनेछन्। शीर्ष 2 र उत्कृष्ट तेस्रो स्थानमा रहने 8 गरी 32 टोलीले दोस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। वर्ल्ड कप 2026मा सबैभन्दा पहिले छनौट हुने राष्ट्र जापान हो। लगातार आठौं पटक विश्वकप खेल्ने तयारीमा रहेको जापानले एसियन छनौटमा 3 खेल खेल्नु अगावै वर्ल्ड कपमा स्थान पक्का गरेको हो। जापान यसभन्दा अगाडिको विश्वकपमा क्वार्टर फाइनलसम्म पनि पुग्न सकेको छैन। एसियन छनौटबाटै इरान विश्वकपको यात्रा तय गर्ने तेस्रो राष्ट्र बन्यो। लगातार चौथो पटक विश्वकपमा छनौट भएको इरान भने समूह चरणभन्दा अगाडि बढ्न सकेको छैन। अघिल्लो पटक वेल्समाथि सनसनीपूर्ण जित निकाल्नु बाहेक इरानले अरू खेल जित्न सकेन। त्यसभन्दा अगाडि भने मोरक्कोलाई जितेको इरानले क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगललाई बराबरीमा रोकेको थियो। त्यसभन्दा अगाडि सन् 1978 र 2006मा हार मात्र खेपेको इरानले 1998मा भने एउटा जित निकालेको थियो। एसियाबाटै दक्षिण कोरिया र अस्ट्रेलिया लगायत देश छनौट नजिक पुगेका छन्। आउँदो विश्वकपमा एसियाका 7 टिम सिधै छनौट हुनेछन् भने एक टिमले अन्तर्महादेशीय प्ले अफ खेल्न पाउनेछ। एसिया छनौटमा 48 टिमले प्रतिस्पर्धा गर्दा नेपालसहित अरू देश बाहिरिसकेका छन्। एसियाबाट आगामी नोभेम्बर 18 सम्ममा एसियाबाट विश्वकप खेल्ने सबै राष्ट्रको छिनोफानो लाग्नेछ। आगामी विश्वकपमा छानिने दोस्रो मुलुक बन्यो न्युजिल्यान्ड।